ल हेर, आज ल्याम्डा फङ्सनको बारेमा हेर्नुपर्ने छ। त्यही भएर पहिला सुरु फङ्सन भनेको के हो त्यहाँदेखि कन्टिन्यू गरौँ है त, हल्का रिभिजन गरौँ। फङ्सन भनेको के हो, तिमीलाई के थाहा छ, तिमी के बुझ्यौ, सम्झिरहेको छौ, के सम्झिरहेको छौ त?
फङ्सन चाहिँ एउटा लाइन अफ कोड अथवा के लाइन अफ कोड जुनले कि एउटा पर्टिकुलर थिङलाई गर्छ।
Function are group of statement so they can be run more than once in a program. जब जब हामीले चाहन्छौँ, जहाँ जहाँ हामी चाहन्छौँ त्यहाँ त्यहाँ चाहिँ के हुनसक्छ, फङ्सन रन हुनसक्छ होइन।
हजुर।
Just like a value can be associated with a name, a piece of logic can be associated with a name by defining a function. जसरी चाहिँ हाम्रो कुनै भ्यालु चाहिँ कुनै भेरिएबलसँग एसोसिएट हुन्छ होइन, कुनै नेमसँग एसोसिएट हुन्छ, त्यस्तै गरी कुनै एउटा पिस अफ कोड चाहिँ एउटा नामसँग एसोसिएट हुन्छ, त्यसलाई चाहिँ हामी फङ्सन भनेर भन्छौँ।
हजुर।
कस्टम फङ्सन बनाउनको लागि हामी डिएफ लेखेर फङ्सनको नाम लेखेर आर्गुमेन्टहरू पास गर्छौँ, यहाँभित्र आर्गुमेन्ट भन्छ होइन। अनि हामीले के रिजल्ट दिन्छ आफ्टर प्रोसेसिङ होइन त। दुईवटा दुईवटा नम्बरलाई एड गर्ने फङ्सन चाहिँ यहाँनिर def add return a plus b भनेर छ यसरी।
हजुर।
सो यहाँनिर जस्ट त्यसलाई यहाँनिर रेप्लिकेट पनि हालौँ।
हजुर।
ए कता हो, def add a comma b होइन, रिटर्न ए प्लस बी होइन, add 4, 5। Why it is taking so long? Okay, यहाँनिर 9 आयो, 4मा 5 जोड्दा कति आउँछ, कति आउँछ?
4 5 9। अनि सर, यो के जुपिटरमा चाहिँ कुनै डाटा सिमिलर डाटा गयो भने, सिमिलर गयो भने यो कसरी हुन्छ? जस्तो कि अब मैले एउटा लिस्ट बनाएँ, अब त्यसलाई चेन्ज गर्न छ होइन, अनि त्यसको लिस्ट सेम नाम भयो भने त्यसले कुन लिस्टलाई युज गर्छ त?
तलकोलाई युज गर्छ, सबभन्दा लिस्ट तलपट्टि जुन छ त्यही। ल भयो, यसरी हुन्छ।
हजुर।
सब्ट्र्याक्ट गर्ने यो फङ्सनहरू भयो होइन, हामीले यसरी फङ्सनहरू बनाउन सकिन्छ। स्क्वायर गर्ने फङ्सन भयो होइन, यो कुराहरू छ।
त्यो त भयो।
अब आर्गुमेन्ट भनेको थाहा छ तिमीलाई।
हजुर, प्यारामिटर्सहरू।
ओके, स्कोपिङको बारेमा पनि हामीले पढाएको छ होइन, ग्लोबल भेरिएबल र लोकल भेरिएबल, ठिक छ।
हजुर। हजुर।
यसको त मैले यही कुरा देखाएर पढाएको थिएँ होला सायद।
हजुर। अनि सर, हजुरले चाहिँ इन्स्ट्रक्टरकोमा हजुरको सरको नाम थियो, हजुरले त्यहाँ चेन्ज गर्नुभएको थियो।
आउटपुट पनि हेरिरहेको थियो होइन। अब रिकर्जन पढ्नुभन्दा पहिला ल्याम्डा फङ्सन भन्ने छ एउटा, त्यसको बारेमा हेरौँ। ओके, पाइथन ल्याम्डा अथवा anonymous function. What is the meaning of anonymous? कस्तो कुरालाई चाहिँ एनोनिमस भनिन्छ?
खै सर।
एनोनिमस भनेको यस्तो कुरा जसको नाम हुँदैन त्यस्तोलाई एनोनिमस भन्न मिल्छ कि के अरे,
जसको नाम हुँदैन।
जसको नाम हुँदैन त्यसलाई चाहिँ हामी के भन्छौँ?
एनोनिमस।
एनोनिमस भनेर भन्छौँ, ठिक छ।
Without the function name.
अब in Python lambda function is special type of function without the function name. जसको फङ्सनको नामै हुँदैन त्यस्तोलाई चाहिँ हामी पाइथनमा के भन्छौँ?
पाइथनको
Lambda function. A lambda function can take any number of argument. यसले पनि एनी नम्बर अफ आर्गुमेन्ट चाहिँ लिन सक्छ हो, but can only have one expression. कतिवटा मात्र एक्सप्रेसन हुन पायो?
एउटा मात्र।
एउटा मात्र एक्सप्रेसन हुन पायो। अब यहाँनिर हेर, यो ग्रिड भन्ने एउटा भेरिएबलमा ल्याम्डा भनेर देख्छु होइन, ल्याम्डा
सर, हामी इन्स्टल गर्नु पर्दैन यसलाई।
केही नै गर्नु पर्दैन, हेलो वर्ल्ड होइन। ल्याम्डा फङ्सनको सिन्ट्याक्स चाहिँ यो भयो। ल्याम्डा
सर, हामी तल लेखेनौँ भने तल लेख्ने कि अनि हामीले तल लेखिदिउँ भने त्यसलाई
एउटै लाइनमा हुनु पर्यो, एउटा मात्र के भनेको छ, ओन्ली वान एक्सप्रेसन भने।
सर हामी तल लेख्न पाइन्छ, त्यो त एक्सप्रेसन त भइहाल्यो नि त, तल लेख्यो भने एउटा।
यसलाई कल गर्नु पर्यो भने यसरी।
Syntax error. Sir हजुरले उ दिनु होला इन्डेन्ट एक्सप्लेन एरर।
भयो, मिल्दैन भनेपछि मिल्दैन, ठिक छ। ए अब यसले के गर्यो, यसले यो ल्याम्डा फङ्सन हो, यसले चाहिँ केही कुरा काम गर्यो, त्यो के काम गर्यो?
Print hello world.
Hello world. अब अर्को पनि हेरौँ हामी यहाँ। ल यहाँनिर एउटा इक्जाम्पल छ, x is equals to LAMBDA lambda होइन, ए भन्ने आर्गुमेन्ट हो यो, a plus 10, ए भन्ने के हो रे?
ए भन्ने आर्गुमेन्ट।
अब मैले यहाँनिर 10 पास गर्दाखेरि ए को भ्यालु कति हुन्छ?
10।
आउटपुट कति आयो?
20।
ठिक छ।
हजुर। हजुर।
अब क्युब निकाल्नु पर्यो है, त्यो के भयो?
ए इन्टु ए इन्टु अथवा L into B into H. A sorry sorry, त्यो भेरिएबल अनि इन्टु इन्टु इन्टु।
ल SQUAR square is equals to
Sir cube निकाल्ने भन्नुभयो।
ल्याम्डा x भन्ने भेरिएबल लिन्छु, x into x into x गर्छु।
into x into into कारण का स्क्वायर हो त, क्युब होइन।
ए भेरिएबल त जे पनि पायो नि त।
अनि हजुरले भन्नुभयो भने त मिल्न त पऱ्यो नि त, कहीँ स्क्वायर र क्युब निकालेर भयो।
क्युबमा 3 गरेर यसलाई रन गर्दा, यसलाई रन गर्दा कति आउँछ आउटपुट? आयो नि। यस्तो यस्तो सानो सानो काम गर्नको लागि चाहिँ के हुन्छ, ल्याम्डा फङ्सन युज हुन्छ, ठिक छ।
9 इन्टु 3 रुट हजुर।
अब आफ्नो नाम प्रिन्ट गर्नु पर्यो तिमीले, के प्रिन्ट?
अब त्यो त भइहाल्यो।
ल अब ग्रिटिङ गर्नु पर्यो। ग्रिटिङ इक्वल्स टु ल्याम्डामा नेम भन्ने एउटा आर्गुमेन्ट भयो होइन, यसले चाहिँ के गर्छ त, हेलो प्लस नेम गर्छ।
सर इनपुट चाहिँ कहाँ लिने त? ओ
ए यो विशाल भन्ने कहाँ जान्छ?
सर अनि हामीले इनपुट लिएर ल्याम्डा कल गर्नु
यो आर्गुमेन्ट हो के, आर्गुमेन्ट यो हो। यसलाई रन गरौँ न यहाँ,
सर भनेको हामीले चाहिँ माथि स्ट्रिङमा इनपुट लियौँ अनि ल्याम्डा फङ्सनलाई त्यसको फङ्सन के गर्ने भन्यौँ अनि कल गरिदियौँ भन्यो हुन्न?
हुन्छ। कल गरेको के त,
होइन कि इनपुट लिएर माथि इनपुट लिन मिल्दैन?
इनपुट लिएर
हजुर।
इनपुटमा चाहिँ यस्तो इन्टर your name होइन, अनि यहाँभित्र के पास गर्ने, नेम पास गर्ने।
हजुर।
यो भनेको तिमीले एनएम पास गर्ने,
हजुर। हजुर। sir NAM चाहिँ किन पास गर्नु भयो?
Enter your name
ई पास गर्नु पऱ्यो नि त।
Vishal Rijal होइन, ए हेलो विशाल राई, हेलो विशाल रिजाल।
greeting नाम कसरी भयो? सर नाम कसरी आयो त? हाम्रो त नेम लेख्छ नि त इनपुटमा।
अनि यहाँनिर यो भेरिएबलमा नाम छ होइन, यसलाई मैले यहाँ पास गर्छु, नेमको भ्यालु पो यो हुने हो त।
ए
यसमा कति के छ अहिले, यसमा अहिले कति स्टोर छ, के स्टोर छ
मलाई त यसमा हजुरले अब विशाल रिजाल
हो। ल यस्तोलाई चाहिँ के भन्छ, ल्याम्डा फङ्सन भन्छ। के भन्छ,
ल्याम्डा,
के अरे?
Lambda function.
Good. Lambda फङ्सनले चाहिँ lambda function can take any number of argument, जति पनि लिन पायो, खतरा हो यो। के अरे x is equals to
Lambda.
lambda होइन, ल्याम्डा
सर भनेको एउटै लाइनमा जतिवटा पनि लिन मिल्यो?
ए कमा कमा दिएर हो कि नदिकन हो, A comma B comma C comma D होइन, अनि A plus B plus C plus D गर्ने, अनि एक्सले कल गर्दाखेरि 1 comma 2 comma 3 comma 4 गर्ने, अनि यसलाई सिम्पली के गर्ने त?
के भन्नु अरे हजुरले?
रन गर्ने। 10 आयो, 4 3 7 8 9 10 भयो।
हजुर। सर, के भन्नुभयो अरे हजुरले?
यसरी चाहिँ
मतलब अघि हजुरको नेट स्लो भएको थियो।
ल्याम्डा फङ्सनले जति पनि आर्गुमेन्ट लिन पायो कि, जस्तो यो नेम, यो कलन भन्दा यतापट्टिको आर्गुमेन्ट हो है। यो नेम के हो?
Name argument.
यो एक्स के हो?
X argument.
ए के हो?
आर्गुमेन्ट।
ल्याम्डा फङ्सन भनेको चाहिँ सर्ट एन्ड स्विट काम गर्नको लागि चाहिँ फास्ट हुन्छ। यसको नाम छ छैन? What is the फङ्सनको नाम छ छैन?
छैन।
छ र?
छैन।
ग्रिटिङ भनेको के हो? यो भेरिएबल हो यो त।
हजुर।
Is equals to assign भएको छ भने के भयो त्यो?
इक्वल्स टु असाइन भयो भने त्यो असाइन गर्नुभयो।
The power of lambda is better shown when you use them as anonymous function inside another function. Okay, कुनै एउटा हाम्रो मेन फङ्सनको भित्र एज अ एनोनिमस फङ्सन हामीले युज गऱ्यौँ भने ल्याम्डा फङ्सनको पावर चाहिँ अझै बबाल हुन्छ अरे, बुझ्यौ?
हजुर।
यो डिएफ my function एउटा फङ्सन हो कि होइन?
सर, हामीले फङ्सनको भित्र एउटा आर्गुमेन्ट लियौँ अनि ल्याम्डाको भित्र अझ एउटा आर्गुमेन्ट लियौँ।
हो, अब हेर कस्तो तिमी ठ्याक्कै बुझ्छौ क्या। ल हेर, so you have a function definition that takes one argument and that argument will be multiplied with an unknown number. Okay, अब मैले यहाँनिर यो प्रोग्रामलाई म एक्जिक्युट हान्छु है, ठिक छ? बुझ्न ट्राई गरौँ। ओके, ल ठिक छ।
हजुर।
एउटा फङ्सन के छ? Def my function, okay, def my function n होइन, यो एन आर्गुमेन्ट भयो होइन। यसले रिटर्न के गरिरहेछ?
Return lambda अनि ए।
lambda, अनि यसको आर्गुमेन्ट के छ? ए छ, ए ए इन्टु एन छ होइन।
अनि
अब यसले कसरी काम गर्छ त?
पहिला कल गऱ्यो अनि फेरि ए आउँछ।
अब यता हेर, यसलाई माई फङ्सनलाई कल गर्दा मैले 2 हालेँ होइन,
हजुर।
हो?
हजुर।
माई
अब यसलाई फेरि कल गर्नु पर्यो।
फङ्सनलाई कल गर्दा मैले कति हालेँ?
टु।
2 हालेँ। अनि माई फङ्सनलाई 2 हाल्दाखेरि यसले रिटर्न गरेको के आउँछ? ल्याम्डा फङ्सन केमा आएर बस्छ? My function 2 मा आएर बस्छ होइन,
हजुर।
हो?
तर हामीले एन कहाँ दियौँ त यसलाई?
कहाँ यहाँ?
अब ए दिन पऱ्यो नि त यसलाई फेरि एन मात्र दियौँ त।
अनि त्यही त यहाँ 2 दियौँ त, यहीँ
ए।
4 आयो नि त। ल यता हेर, my function भन्नेमा यो ल्याम्डा फङ्सन आएर बस्छ होइन।
हजुर।
रिजल्ट भन्नेले मैले माई फङ्सनमा स्टोर गरेँ हो,
हजुर।
हो?
होइन, हजुर, माई फङ्सनमा कहाँ स्टोर गर्नुभयो? हजुरले फङ्सनलाई माई रिजल्टमा स्टोर गर्नुभयो।
फङ्सनलाई चाहिँ माई रिजल्टमा स्टोर गरेँ होइन।
हजुर। अब यो प्रिन्ट रिजल्ट।
अनि यो रिजल्टमा चाहिँ के रिटर्न भएर आइरहेको हुन्छ?
सर, हजुर त्यहाँ टु चाहिँ किन गर्नुभयो?
यो माई फङ्सनमा प्यारामिटर हाल्नु परेन, आर्गुमेन्ट हाल्नु परेन, बुझ्यो? अनि यसले रिटर्न के गरिरहेछ? यसले रिटर्न के गरिरहेछ?
यसले
एउटा ल्याम्डा फङ्सन होइन।
हजुर।
यो ल्याम्डा फङ्सन के कुन चाहिँ भेरिएबलमा आएर बस्छ? केमा आएर बस्छ?
रिजल्ट।
रिजल्टमा पनि मैले कति पास गरेँ? 4 पास गरिदिएँ। अब कति आउँछ? आउँछ 4 2 8 आउँछ। ओके, यहाँ यो यसमा यसले माई फङ्सनले ल्याम्डा फङ्सनलाई रिटर्न गर्छ भनेपछि रिजल्टमा के आएर बस्नुभयो त?
रिजल्टमा टु।
ल्याम्डा फङ्सन आएर बस्नु भएन?
हजुर। अनि सर, ल्याम्डा फङ्सन हामी चाहिँ पास गऱ्यो भने त्यता आउँछ।
अनि ल्याम्डा फङ्सनमा चाहिँ 4 पास गरेको, अनि यो 4 पास गरेको चाहिँ यहाँ जान्छ कि एमा जान्छ, अनि यो 2 पास गरेको एनमा जान्छ होइन। 4 2 चाहिँ कति भयो?
4 2 8।
बुझ्यो?
हजुर।
Okay, it works like that. यो स्ट्रिङ हामीले पढ्यो पहिला,
हजुर, स्ट्रिङ पढायो।
स्ट्रिङको यत्रो धेरै पढेछ डिपमा गएर। स्ट्रिङलाई मात्र भनेर, स्ट्रिङ भने त डबल कोटभित्र लेख्ने कुरा हो भनेर स्ट्रिङको
सिङ्गल कोट नि हो।
सिङ्गल कोट र डबल कोटभित्र लेख्ने हो। स्ट्रिङलाई डिपमा गएर पढाएछ भित्र छिरेर। ल स्ट्रिङ पनि हेरौँ।
ल हेर, what is string? String भनेको एउटा सिक्वेन्स अफ क्यारेक्टर हो। के हो रे?
String.
String is a sequence of character. BISHAL भनेको क्यारेक्टरहरूको सिक्वेन्सलाई, अब विशाल भनेको एउटा वर्ड भयो, त्यो स्ट्रिङ भयो क्या।
हजुर।
Indices work the same way as in list or tuple. जसरी लिस्ट र टपल हुन्छ नि, त्यस्तै गरी हाम्रो यसको इन्डेक्स हुन्छ। बीको इन्डेक्स कति हुन्छ? 0। ए को इन्डेक्स कति हुन्छ?
सो त्यसो भए त इजी भयो।
1 भयो होइन। Characters can be accessed one at a time with the bracket operator.
हजुर।
यहाँ हेर त, थ्योरी बुझ्यो होइन?
हजुर।
नेम भन्नेमा मसँग के छ?
नेम भनेको हजुर विशाल।
नेम भन्नेमा विशाल छ हो।
हजुर।
ठिक छ नि? यदि मलाई नेमको बी चाहियो भने, नेमको बी चाहियो भने यसको पनि इन्डेक्स 0 हुन्छ।
जिरो।
बीको इन्डेक्स 0, 1, 2, 3, 4 र 5, ठिक छ? नेम 0 गर्दा के आउने भयो मलाई? बी आउने भयो होइन?
हजुर।
हो।
हजुर।
अनि अर्को यस्तो name of 0 is equals to R गऱ्यो भने यो रन हुन्छ कि हुन्न?
एन्ड।
हुँदैन। किन भन्दाखेरि स्ट्रिङ भनेको इम्युटेबल हो। के हो अरे?
Immutable.
Immutable, they can not be change.
हजुर।
बुझ्यो?
हजुर। सर, रिप्लेस गर्न पाउँछ होला नि त?
रिप्लेस नो, इम्युटेबल भनेपछि पाउँदैन।
सर, अनि लिस्टमा कन्भर्ट गर्न पाइयो?
नेम अफ -1 के आउँछ होला आउटपुट?
-1 L.
यस, बुझ्यो?
हजुर।
केमा कन्भर्ट गर्ने रे?
लिस्टमा।
इच क्यारेक्टर आयो,
कसरी?
इच क्यारेक्टर आयो। 0 इन्डेक्समा बी हुन्छ, आई इन्डेक्समा 1 इन्डेक्समा आई हुन्छ, 2 इन्डेक्समा हुन्छ। इच इन्डेक्स चाहिँ इच आइटम भएर आयो लिस्टको, बुझ्यो?
सर, अनि मैले बुझिनँ कि अलि हजुरको नेट आइरह अड्किरह।
होइन, ल हेर न, मैले यहाँनिर लिस्टमा कन्भर्ट गरेँ होइन यो स्ट्रिङलाई।
ए अँ, अनि?
अनि स्ट्रिङको बी भनेको 0 इन्डेक्समा हुन्छ, यहाँ एउटा सेपरेट आइटम भएर बस्यो।
सर, हजुरले त्यहाँ फेरि फर्स्ट चाहिँ किन गर्नुभयो?
कहाँ?
लिस्टले जस्तो कि लिस्टलाई लिस्टमा हजुरले लिस्टलाई नेमलाई कन्भर्ट गर्नु भएन, अब लिस्टको भित्र हजुरले नेमलाई लिस्टमा कन्भर्ट गर्नुभयो भने फेरि हजुरले तल लिस्टलाई कल गर्नुभएको हो।
एलएसटी भन्ने भेरिएबल हो। प्रिन्ट गर्न खोजेको। एलएसटी मात्र लेखेर प्रिन्ट हुन्छ के? प्रिन्ट
अनि हामीले प्रिन्ट चाहिँ किन गरेन?
गरेपछि देखेन, लिस्टमा कन्भर्ट भएको देखियो के?
अनि सर, अहिले लिस्ट मात्र लेखेको भए नि प्रिन्ट हुन्थ्यो।
कस्तो लिस्ट मात्र लेख्यो भने?
हजुरले अघि नि प्रिन्ट मात्र गर्नुभएको थियो नि त, प्रिन्ट नलेखेको।
यसरी पनि प्रिन्ट हुन्छ, बुझ्यो? यो चाहिँ जुपिटरको हल्का फाइदा, ठिक छ? अब यसमा कतिवटा क्यारेक्टर छ?
हजुर।
लेन अफ नेम कतिवटा क्यारेक्टर छ विशालमा है?
विशालमा 1 2 3 4 5।
BISHAL 6वटा हो।
हजुर।
इटिरेट पनि गर्न मिल्छ हामीले। For x in name print x each item I, देखो
सर, एन्ड गर्नु त, एन्ड गर्नु त।
कस्तो ह्यान्ड
And is equals to double quote space double quote. आउँछ।
आयो।
सर, अनि ग्याप आएन।
ग्याप ल्याउन त यहाँ स्पेस दिनु पऱ्यो नि त।
ल हजुर, अब
आयो।
हामीले जति स्पेस हाल्यो भने त्यति स्पेस आउने हो।
अब वाइल लुप लाएर कसरी निकाल्ने?
सर, एन्डमा हामीले जति स्पेस लगायौँ त्यति स्पेस आउँछ।
आईको भ्यालु 1 देखि सुरु, while I less than len होइन, लेन अफ नेम होइन,
हजुर।
प्रिन्ट
प्रिन्ट
प्रिन्ट होइन नेम अफ I होइन, I is equals to I plus is equals to 1।
I.
तर यसलाई कतिबाट सुरु गर्नु पर्यो?
हजुर।
0बाट। किन? इन्डेक्स कतिबाट सुरु हुन्छ?
जिरोबाट।
आयो।
हजुर।
While loop लाएर पनि हामीले एक्सेस गर्न सकियो। A string are immutable, can not change the string. अब यो एप्पलमा कतिवटा पी छ भनेर काउन्ट गर्नु पर्यो हामीले, कसरी गर्ने? ल बुझ्यौ? एप्पलमा कतिवटा पी छ भनेर काउन्ट गर्नु पर्यो।
हजुर।
ल हेर, मसँग FRUIT fruit भनेर चाहिँ मसँग मानव म्याङ्गो छ अरे होइन?
सर बनाना लिन इजी हुन्छ।
छ बनानामा के क्यालकुलेट BANANA कतिवटा एन रहेछ भनेर क्यालकुलेट गरौँ है त। हुन्छ
सर, एनी गर्न मिल्छ।
एउटा मैले काउन्ट भन्ने भेरिएबल सुरुमा 0 राख्छु हो।
हजुर सर, फरकै
अनि I equals to 0बाट सुरु गर्छु, while I less than len of
sir I equals to count गरिदिन 0 हुन्छ त।
फ्रुट भयो होइन? अब मैले भने के गर्नु पर्यो,
यहाँ सर के गर्नु हजुरले?
If fruit of I equals to equals to b, त्यति बेला के गर्नु पर्यो?
सर हजुर त्यहाँ भाइल लुपमा के गर्नुभयो? त्यो भाइलको त सिन्ट्याक्स बुझेँ मैले, अनि त्यो ब्राकेटमा चाहिँ हजुरले फ्रुटलाई किन हाल्नुभयो?
लेन्थ अफ फ्रुट के कति आउँछ?
अनि while length of fruit
BANANA भने 6 होइन, यहाँ 6सम्म लुप 5सम्म लुप चल्ने भयो क्या, 6 भनेपछि लेस देन 6 भने कतिसम्म जान्छ?
लेस देन 6 भने 5सम्म।
हो, 5सम्म लुप चल्यो। अनि फ्रुट अफ आईमा के छ सुरुमा 0मा के आउँछ? बी आउँछ होइन?
हजुर।
B is equals to b true हो भनेपछि काउन्टको भ्यालु बढ्यो। अर्कोचोटि के आउँछ? A is equals to b true हो होइन? ठिक छ। अब यहाँ
इक्वल्स टु लेन के भन्नुभयो हजुरले?
यहाँनिर कतिवटा छ?
यहाँनिर
यहाँनिर कतिवटा बी छ?
यहाँ एउटा बी छ।
भनेपछि हाम्रो आउटपुट के आउनुपर्छ?
एउटा बी,
एउटा 1 आउनुपर्छ, 1। के हो, रनै हुँदैन त।
धेरै टाइम लाग्यो।
किन लगायो?
41 सेकेन्ड लागिसक्यो।
इन्फाइनाइट लुप भएछ नि त। इन्फाइनाइट लुप किन भयो थाहा छ? आइको भ्यालु बढाएकै रहन्छ।
सर आइहाल्यो, किन बढाएनौँ हामीले? प्लस इक्वल्स टु 1 गरेन
भर्खरै गरे हो।
त्यो पनि टाइम लगेर।
इन्टरनेट बाबु भैया, internet.
Sir VS code best. यही कुरा हजुरले भिएस कोडमा गर्नु त, च्याटमा पठाउनु त कोड हेरौँ कति गर्दो रहेछ।
तिमीले चाहिँ यो चाहिँ बुझ्यो कि बुझेन भन्ने कुरा हो।
सर मैले अलि बुझिनँ।
यो कसरी पज गर्ने हो नै?
अब जुन कुराले बुझ्यो भन्दा म चाहिँ किरकिरा हुन्छ नि।
यहाँ इरर छ जस्तो। While I less than len if fruit किन इरर आयो यहाँ? के इरर छ यसमा?
The loop never progresses properly because I only increments when the condition fruit I is equals to equals to b is true. This means if the first character isn't b, I doesn't increase and the loop gets stuck forever.
के भयो? यो इरर आयो?
ल सर, यो सही कोड मैले पठाइदिएको च्याटमा, हेर्नु न सही कोड।
ए, मैले थाहा पाइसकेँ। इफ भित्र होइन नि त यो, आईको भ्यालु बढाउनु त वाइल भित्र हो नि त। How many a are there? तिनवटा ए होइन? ल, काउन्टको भ्यालु जिरोबाट सुरु छ होइन? हेर है, ठिक छ। अनि आईको यो लुप कतिचोटि चल्छ? छचोटि चल्छ। छसम्म जान्छ, यानि कि पाँचचोटि चल्छ, किनकि त्यहाँ लेस देन छ होइन? हो। अनि त्यसपछि गएर यदि fruit of I, fruit of zero भनेको कुन चाहिँ क्यारेक्टर आउँछ?
हो sir. फ्रुट अफ I भनेको सर, हामीले इन्डेक्स देखाएनौँ त त्यहाँ।
इन्डेक्स के त जिरोबाट सुरु छ त। आईको भ्यालु सुरुमा कति हुन्छ?
हजुर, अनि
Zero. Fruit of zero, fruit of one, fruit of two भन्दै जान्छ। कति आउँछ?
भनेको B, B.
B is equals to a true कि फल्स?
फल्स।
फल्स भएपछि आईको भ्यालु बढ्यो, टू भयो। फ्रुट अफ टू कति हुन्छ?
सर, त्यो लुप त्यही स्टक हुन्छ अरे कि त्यो बी भएन भने।
होइन,
त्यहाँ एरर मेसेजले भन्दा जस्तो।
अघिसम्म मिलाएको थियो। यहाँनिर इन्डेन्टेसनमा यो आईको भ्यालु यहाँ भित्रपट्टि हुँदैन कि बाहिरपट्टि हुन्छ, वाइलको तलपट्टि हो नि त,
ए हजुर,
त्यही भएर वान आयो।
बी छैन।
एक्ज्याक्टली यहाँनिर कतिवटा छ? वानवटा बी छ।
हजुर सर, भनेको हामीले पहिला सुरु काउन्ट लियौँ, त्यहाँ कोड ल पहिला सुरु काउन्ट लियौँ, अनि त्यसपछि वाइल I लेन फ्रुटसम्म गयो, अनि if fruit equals equals to be count plus one equals one.
अब स्ट्रिङ मेथडहरू हेरौँ। तिमीसँग के छ भन्दाखेरि बिग भन्नेमा चाहिँ एलिफेन्ट छ। के छ?
Elephant.
तिमीले बिग डट अप्पर गऱ्यो भने के हुन्छ?
Upper.
Elephant, ELEPHANT होइन स्पेलिङ
अनि सर, लोवर गऱ्यो भने लोवरमा आउँछ। सर, बाई the way, एलिफेन्टको spelling mistake छ।
के हो?
एलिफेन्ट।
भयो? ए।
सर, प्रोग्रामिङले एलिफेन्टको स्पेलिङ नै बिर्साइदियो क्या।
स्मलमा
लोवर आउँछ।
तिम्रो के राख्छु भन्दा
सर, लोवर फङ्सन युज गर्नुपर्छ स्मलमा जाने।
के आउँछ आउटपुट? प्रज्ञान आयो।
हजुर,
अब यसले चाहिँ काउन्ट गर्नलाई हेल्प गर्छ।
सेल डट काउन्ट।
पिआरए यहाँनिर ए कतिवटा छ प्रज्ञानमा?
यसले नि काउन्ट गर्न थाहा पाउँछ। सर, हामीले त्यसरी पनि गर्नु परेन नि त। पहिला सुरु सुन्नु।
यहाँनिर क्यापिटल ए कतिवटा छ?
क्यापिटल ए प्रज्ञानमा दुईवटा ए मात्र हुन्छ, धेरै हुन्छ।
ए दुईवटा त आयो नि। काउन्ट ए।
सो यसो त मैले एउटा प्रोग्रामै बनाउनु पऱ्यो। इम्पोर्ट लिएँ, अनि कुन लेटरले गऱ्यो अनि त्यो गऱ्यो, अनि choice equals to if else गरेर गरिदियो।
रिप्लेस पनि गर्न मिल्छ। Small dot replace
Sir, dot pop dot append त छैन होला।
एमा चाहिँ
होइन, एलाई अप्पर एसँग रिप्लेस गर।
होइन, एलाई चाहिँ बीसँग रिप्लेस गरौँ न।
के भन्छ?
प्रज्ञान, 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 प्रज्ञान
ए सर, देखि एलाई प्रब जिबियन जिबियन।
यो भयो होइन।
हजुर।
अनि जस्तो यस्तो दुईटा दुईटा पनि चेन्ज गर्न पाउँछ। स्प्लिट गर्ने कसरी?
हजुर।
तिमीसँग एउटा वर्ड छ होइन, एउटा वर्ड छ नि, a quick fox jumps over the lazy dog, यो तिमीसँग वर्ड छ हो? हो,
हजुर।
यो वर्ड रे सेन्टेन्स इङ्ग्लिस डट स्प्लिट गर्यो भने यसले इच वर्डलाई स्ट्रिङमा के अरे लिस्टमा कन्भर्ट गरिदिन्छ। देख्यौ?
स्प्लिटले।
A quick fox jumps over the lazy dog. समझ में आया?
हजुर। Thank you. Questions पाइयो। सर, स्प्लिटले चाहिँ जोइन गर्न हाल्छ होइन, मतलब कन्भर्ट गर्छ स्ट्रिङमा, के अरे लिस्टमा।
स्प्लिटले चाहिँ इच एउटा सेन्टेन्सलाई चाहिँ होइन, अनि इच वर्डलाई चाहिँ लिस्टमा कन्भर्ट गर्छ, लिस्टमा।
अनि जोइनले चाहिँ जोइन गर्छ।
डट जोइनमा के गर्ने? मैले यहाँनिर के लगाइनँ भन्दाखेरि वर्ड्स is equals to गरौँ न होइन, अनि वर्ड्सलाई उस गरौँ। यो वर्ड्स भन्ने लिस्टमा त यो छ नि त होइन,
हजुर।
डट जोइन WORDS words. मसँग चाहिँ के छ अरे मानौँ, मसँग चाहिँ लिस्टमा यसरी छ अरे होइन, मैले यसलाई फेरि ब्याक टु जोइन गर्न सकेँ यसरी, ठिक छ।
हजुर।
अब words can be separated in this way अरे। यदि तिमीले चाहिँ यहाँनिर अन्डर स्कोर लगायो अरे के हुन्छ, इच वर्डलाई चाहिँ यसरी इच वर्डको तलपट्टि यस्तो आयो, बुझ्यौ?
हजुर।
Thank you. Any question अरे? बुझ्यो तिमीले आजको ल्याम्डा फङ्सनको र
हजुर।
यो यहाँ हेरी हेरी गर। ल्याम्डा फङ्सनलाई के भन्छ अरे अर्को नाम?
Anonymous function.
Anonymous function. Anonymous भनेको नामै नहुने। नेपाल वर्ल्डको सबैभन्दा बिगेस्ट ह्याकिङ ग्रुप के हो थाहा छ?
सर के?
वर्ल्डको बिगेस्ट ह्याकिङ ग्रुपको नाम
खै।
एनोनिमस, नामै एनोनिमस, nobody knows them.
को बेलाले थाहा होला नि।